दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। पुराना दलहरूलाई उठ्नै नसक्ने गरी पछार्ने तयारीमा काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ। पुराना दलको रणनीति के छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सत्तारूढ दल नै बन्यो राष्ट्रिय स्वतन्त्र पार्टी, सबै सरकारमै रविका र बालेनका मान्छे, उपसभापति नै मन्त्री, बन्द सूचीमा प्रधानमन्त्रीका सल्लाहकार केपी शर्मा ओलीको जेल जाने दिन नजिक। रवि लामिछानेलाई थुनामा राख्नुपर्ने माग उच्च अदालत पाटनद्वारा अस्वीकार। तत्कालीन प्रधानमन्त्री ओलीलाई बयानका लागि पत्र काटिँदै बयानका लागि बोलाउन ओलीलाई पत्र पठाउने बारे प्रधानमन्त्री र आयोगका अध्यक्ष कार्कीबीच भयो छलफल। आफ्नै श्रीमतीलाई समानुपातिक सूचीमा राखेको भन्दै राजावादी नेता ज्ञानेन्द्र शाही रिसाई। मुख्यमन्त्री बानिया हेलिकप्टर चढेर वनभोज खान गएको भन्दै चर्को आलोचना। बागमतीमा किन यसो गर्दैछन् मुख्यमन्त्री, आफ्नै खर्चमा गएको सचिवालयको दावी। आइतबारसम्म सम्झौता नभई आन्दोलन गर्ने दुर्गा प्रसाईको घोषणा। आयोगले स्थान हद फुकुवा गरेपछि पूर्व गृहमन्त्री रमेश लेखक अब काठमाडौँ बाहिर पनि जान पाउने। र दर्शक महानुभावहरू, विष्णु पौडेल वासुदेव सहितका नेतासँग 5 घण्टा बैठक। एमाले छाडेका नेता वासुदेवले भने भेटेपछि विष्णु पौडेलले लेखे, हामी सँगै छौँ। विभाजनको बाटोमा नेपाली काङ्ग्रेस के कहिले फुट्दैछ, यसबारे पनि विशेष रिपोर्ट। गृहमन्त्री अर्यालले अनसनरत निकोलस भूषाललाई भेटेपछि के के भयो कुरा, लेखकको बयान सकियो। केपी शर्मा ओलीलाई पत्र लेख्ने तयारी, केपी शर्मा ओलीको मात्रै स्थान हद लगायतका धेरै समाचार छन्। त्यसैले आउन साँझको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि लगाएको स्थान हद फुकुवा गरेको छ। केही दिन अघि बयान लिएको आयोगले बिहिबार काङ्ग्रेसका नेता समेत रहेका रमेश लेखकको स्थान हद फुकुवा गरेको हो। बिहिबार आयोगले गृह मन्त्रालय मार्फत स्थान हद फुकुवा गरेको जानकारी गराइसकेको छ। गत असोज 12 गते आयोगले रमेश लेखकमाथि स्थान हद लगाउने निर्णय गरेको थियो। आयोगले गृह मन्त्रालयलाई स्थान हद फुकुवाका लागि पत्र लेखेको छ। प्रस्तुत विषयमा भदौ 23 र 24 गतेका घटनाहरूको छानबिन तथा जाँचबुझको सिलसिलामा अनुसन्धानको दायरामा रहेका पूर्व माननीय गृहमन्त्री रमेश लेखकको विदेश भ्रमणमा रोक लगाउने र आयोगको स्वीकृत बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न मिति 2082 6 12 को बैठकबाट निर्णय गरिएकोमा पूर्व निर्णय उपरको कार्य सम्पन्न भइसकेकाले निजको विदेश भ्रमण र उपत्यका छाड्न नपाउने व्यवस्था फुकुवा गर्ने भनी यस आयोगबाट मिति 2082 9 17 निर्णय भएकाले सोही बेहोरा निर्णय गर्नुहुन अनुरोध गर्दछु भनेर दर्शक महानुभावहरू प्रहरी समक्ष अर्थात् सरकार समक्ष आयोगले यस्तो पत्र लेखेको हो। अब स्थान हद लाग्ने नेतामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मात्रै रहेका छन्। केपी शर्मा ओली मुख्य दोषी भएको भन्दै दर्शक महानुभावहरू चर्को केपी शर्मा ओलीलाई कारवाही गर्नको लागि माग गरिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? ओली भने आयोगमा बयान नै नदिने बताउँदै आएका छन् भने स्थान हद तोक्ने आयोगको निर्णय पनि विरोध गर्दै आएका छन्। अब अरूको बयान सकिएकाले आयोगले ओलीको बयान लिने क्रममा छन्। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले ओलीलाई बयानका लागि पत्र काट्ने बताएका हुन्। आयोगले पत्र पठाए पनि बयान दिन नजाने अडानमा ओली देखिएका छन्। ओली बयान दिन नआए आयोग गुण्डीस्थित घरमै गएर बयान लिन सक्ने सम्मको योजनामा रहेको छ। बयान लिएपछि मात्रै ओलीको स्थान हद फुकुवा गर्ने आयोगको तयारी छ। यता प्रधानमन्त्री सुशीला कार्कीसँग आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रधानमन्त्री कार्कीसँग सल्लाह गरेका थिए। दर्शकबिन, रवि लामिछानेलाई थुनामा राख्नुपर्ने माग उच्च अदालत पाटनले अस्वीकार गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब दर्शक महानुभावहरू आफूलाई सत्य साबित गर्दै गएका छन्। उच्च अदालत पाटनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा राख्नुपर्ने माग गरी सरकारी वकिलले दर्ता गरेको निवेदनमा अस्वीकार गरिएको छ। रवि लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको मुद्दामा जिल्ला अदालत काठमाडौँले धरोटीमा रिहाई गरेको थियो। जिल्लाको आदेश विरुद्ध सरकारी वकिलहरूले उच्च अदालत पाटनमा बेरितको निवेदन दिएको थियो। न्यायाधीश द्वय खडानन्द तिवारी र दीपक कुमार खरेलको इजलासले धरोटीमा रिहाई गर्ने आदेश सदर गरेको हो। गत 2 माघ 2081मा जिल्ला अदालत काठमाडौँले रवि लामिछानेलाई 60 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेलाई थुनामा राख्नुपर्ने माग उच्च अदालत पाटनद्वारा अस्वीकार भएसँगै रवि झन्झन सत्य साबित हुँदै गएका छन्। यसबारे दर्शकबिन तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता आफ्नै श्रीमतीलाई समानुपातिकको उम्मेद्वार सूचीमा राखेको भन्दै राजावादी नेता ज्ञानेन्द्र शाही रिसाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र समानुपातिक सूचीलाई लिएर गम्भीर आन्तरिक विवाद चर्किएको छ। पार्टी उपाध्यक्ष बुद्धिमान तामाङले समानुपातिक सूचीमा आफ्नै श्रीमती सरस्वती लामालाई शीर्ष स्थानमा राखेको विषयमा पार्टी प्रवक्ता ज्ञानेन्द्र शाहीले सार्वजनिक रूपमा कडा आपत्ति जनाएका छन्। प्रवक्ता ज्ञानेन्द्र शाहीले पार्टी नेतृत्वलाई प्रत्यक्ष अपिल गर्दै पार्टी जगाउन चाहने हो भने समानुपातिक सूची तुरुन्त फेरबदल गर्नुपर्ने चेतावनी दिए। उनले पहुँच र परिवारवादका आधारमा होइन, विपन्न र योगदान गरेका कार्यकर्तालाई अवसर दिनुपर्ने बताए। सामाजिक सञ्जाल फेसबुकमा लामो स्टाटस लेख्दै ज्ञानेन्द्र शाहीले 2064 सालदेखि 2079 सालसम्ममा एउटै परिवारबाट 4 जना सांसद भइसकेको स्मरण गर्दै उनले निकै कडा रूपले आवाज उठाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मुख्यमन्त्री बानिया हेलिकप्टरमा वनभोज खान गएको भन्दै आलोचना भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया हेलिकप्टर चढेर वनभोज खान सिराहा पुगेको विषय आलोचित बनेको छ। जनताहरूको खुन पसिनाबाट जम्मा भएको करको दुरुपयोग गरेको भन्दै सामाजिक सञ्जालमा आलोचना भएको हो। सिराहामा काङ्ग्रेस सभापति रामचन्द्र यादवले आयोजना गरेको पिकनिक खान हेलिकप्टर चढेर पुगेको भन्दै सामाजिक सञ्जाल र मिडियामा चर्को आलोचना भएको छ। अंग्रेजी नयाँ वर्षको अवसरमा सभापति यादवले धनगढीमै नगरपालिका 14 स्थित सरसे अम्बासमा पिकनिक गरेका थिए। मुख्यमन्त्री बानिया माउन्टेन एयरको हेलिकप्टर चढेर हेटौडाबाट सिराहा पुगेका थिए। चर्को आलोचना भएपछि उनको सचिवालयले भन्दै आफ्नो खर्चमा हेलिकप्टर चढेको दावी गरेको छ। मुख्यमन्त्री बानियाका प्रमुख स्वकीय सचिव मिलन पुडासैनीले आफ्नै खर्चमा हेलिकप्टर चढेको दावी गरेका हुन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक पनि यता ठूला दल र विपरीत दिशाका दल नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्ने बाटोतर्फ अगाडि बढेका छन्। यता रवि बालेन र कुलमानको झड्काले उनीहरूलाई नराम्रोसँग ठक्कर दिएको देखिएको छ। राष्ट्रिय सभा चुनावका लागि ठूला दलबीच तालमेलको कसरत समेत भएको छ। आगामी 11 माघमा हुने राष्ट्रिय सभाको चुनावको लागि ठूला दलले तालमेलको रणनीति लिएका छन्। साझेदारीको लागि काङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच अनौपचारिक संवाद सुरु भएको छ। दर्शक महानुभावहरू, काङ्ग्रेस, नेकपा एमाले, नेकपा रवि बालेन र कुलमानसँग निकै झस्किएका छन्। उनीहरूले चुनावमा पनि तालमेल गराएर जान सक्ने देखिएको छ। चुनावमा 7वटै प्रदेशका 550 प्रदेशसभा सदस्य र 753 स्थानीय तहका 1506 प्रमुख तथा उपप्रमुखको मतदाता हुने भएकाले कसको मतभार बढी छ भन्ने प्रश्न हुन्छ। राष्ट्रिय सभा सदस्यको रिक्त 19 मध्ये 18 पदका लागि चुनाव हुनेछ भने एकजना राष्ट्रपतिबाट मनोनित हुनेछ। कोशी प्रदेशबाट 3, मधेस प्रदेशबाट 4, बागमती प्रदेश र गण्डकी प्रदेशबाट 2 2, लुम्बिनी प्रदेशबाट 3, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2 2 जना राष्ट्रिय सभा सदस्यका लागि चुनाव हुनेछ। तर दर्शक महानुभावहरू, यता एमाले, काङ्ग्रेस र नेकपा अर्थात् केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड मिल्ने रणनीति बनाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता नयाँ पार्टी भन्ने रासपाको दर्शक महानुभावहरू स्थानीयमा कुनै पनि सिट नरहेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सत्तारूढ दल नै राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। सरकार नै रवि र बालेन कुलमानको कब्जामा परेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक शक्तिहरूलाई आफूमा केन्द्रित गरेसँगै सुशीला कार्की नेतृत्वको सरकारसँग निकट बनेको छ। सरकारका एक मन्त्री नै राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनेका छन् भने प्रधानमन्त्रीका सल्लाहकार समानुपातिको बन्द सूचीमा समेटिएका छन्। वर्तमान मन्त्री परिषदको तेस्रो वरीयतामा रहेका ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी गठन गरे तापनि आफू कुनै पनि पदमा बसेका थिएनन्, तर सो पार्टी रासपामा विलय भएसँगै कुलमान घिसिङ दोस्रो वरीयताको उपसभापति बनेका छन्। कुनै पनि पार्टीमा घोषित रूपमा आबद्ध उनी अहिलेका एक मात्र मन्त्री हुन्। कुलमान घिसिङ आगामी निर्वाचनमा प्रत्यक्षतर्फ भिड्ने तयारीमा छन्। चुनावका लागि मनोनयन पश्चात मन्त्रीबाट राजीनामा दिने उनको तयारी छ। उनी चुनाव पश्चात प्रधानमन्त्रीको आकांक्षी थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्दा बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीमा अगाडि सारिएको छ। यो सँगै दर्शक महानुभावहरू, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी बनेको देखिएको छ। उपसभापति नै मन्त्री, बन्द सूचीमा प्रधानमन्त्रीका सल्लाहकार। एकता कार्यक्रममा ताली पिट्न नै खेलकुद मन्त्री बब्लु गुप्ता पुगेका थिए। सञ्चार मन्त्री जगदीश खरेलले रासपाबाट प्रत्यक्षमा चुनाव लड्न चाहेको चर्चा समेत यो सँगै चलेको छ। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ? यसले पुराना दलहरूलाई नराम्रैसँग झड्का दिएको छ। दर्शक महानुभावहरू, यता भने डाक्टर निकोलस भुसाललाई भेट्न गृहमन्त्री पुगेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालको नै डाक्टर निकोलस भुसालले राजीनामा माग गरेका हुन्, तर गृहमन्त्री ओमप्रकाश अर्यालले अनसनरत डाक्टर निकोलस भुसाललाई भेटेका छन्। बुधबार राति उनले वीर अस्पताल पुगेर भुसाललाई भेटेको मन्त्री अर्यालको सचिवालयले जानकारी दिएको छ। विराटनगरमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीको बैठकबाट सिधै फर्किए लगतै अर्यालले अनसनरत डाक्टर भुसाललाई भेट गरेका हुन्। सबै माग र उचित माग सम्बोधन गरिने समेत दर्शक महानुभावहरू उनले बताएका छन्। दर्शकले यसैबीच यता नेपाली काङ्ग्रेस विभाजन हुने पक्का देखिएको छ। महाधिवेशनको विषयमा शीर्ष नेताहरू बीच टक्कर बढ्दै जाँदा नेपाली काङ्ग्रेस विभाजन नजिक पुगेको हो। संस्थापन पक्षले महाधिवेशन रोक्ने र इतर समूहले त्यसलाई पनि महाधिवेशन गर्नै पर्ने दबाब दिएको छ।